सर्वप्रथम परमेश्वरलाई धन्यवाद। सम्पूर्ण आदरणीय प्रभुका जनहरूमा एकमुष्ट अभिवादन, जय मसीह। आज तपाईँहरूमाझ परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँ आशिषित बन्नुहुनेछ। हामी 2024 को अन्तिम अन्तिम समयमा छौँ। हामीले 2025लाई welcome गर्ने अब समय आइसकेको छ। सबैको 2024 आशिषमय भयो म विश्वास गर्छु। अझै योभन्दा बढ्ता गरी दोब्बर आशिष परमेश्वरले 2025मा दिनुभएको होस्। हामीले 2024लाई विदाई गर्ने एउटा समयमा छौँ, एउटा चाहिँ परमेश्वरको समयमा छौँ। आज 2024लाई विदाई गर्दै 2025लाई welcome गर्न आज हरेक मानिसहरूले नसा सेवन गरेर, मानिसहरूलाई ठगेर, होइन, पापमा फसेर रातभरि एउटा गलत क्रियाकलापहरू गरेर यसरी चाहिँ मानिसहरूले 2025लाई welcome गरिरहेको हुन्छ। तर हामी प्रभुको छोराछोरीहरूले हाम्रो सृष्टिकर्तालाई हामीले 2025मा अलि फरक तरिकाले हामीले चाहिँ उहाँलाई सेलिब्रेसन गर्नुपर्छ, उहाँलाई welcome गर्नुपर्छ। 2025लाई हामीले अलिकति फरक तरिकाले, किनकि हामी प्रभुको छोराछोरी भएको कारणले हामीले पाप गरेर, गलत काम गरेर, रातभरि नसा खाएर भन्दा पनि परमेश्वरको महिमा गर्दै हाम्रो 2024मा गर्नुभएका हरेक कामको लागि हामीले उहाँलाई धन्यवाद दिँदै, हामी यस्तो खालको हामी व्यक्ति थिएनौँ, हामीलाई जुन एउटा जीवन दिनुभयो, एउटा पवित्रताको यो जुन जीवन दिनुभयो, यो सम्पूर्ण जीवनको लागि हामीले धन्यवाद दिँदै हामीले परमेश्वरलाई प्रशंसा पनि गर्नेछौँ, धन्यवाद दिनेछौँ। 2024मा जति पनि गर्नुभएको हरेक कामको लागि धन्यवाद दिँदै हामी 2025 भित्र हामी चाहिँ प्रवेश गर्नेछौँ। प्रभुले हामीलाई सबैलाई, तपाईँ र अनि हामी सबैलाई आशिष दिनुभएको छ। उहाँको वचन भजन सङ्ग्रह 100:4 पदले यस्तो भन्छ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। हालेलुया। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद सहित प्रवेश गर। आउँदै गरेको 2025मा 2024लाई विदाई धन्यवाद सहित प्रभु तपाईँले हामीलाई यो पवित्रताको जीवन दिनुभयो, हरेक दिन हामीलाई यो आशिष दिनुभयो। कतिलाई मैले के कारणले धन्यवाद दिउँ भन्ने लाग्छ। आज जुन तपाईँले एउटा अक्सिजन लिइरहनु भएको छ, सास लिइरहनु भएको छ, त्यो पनि परमेश्वरले सृष्टि गरेको कुराहरू, किनकि बनिएका कुनै पनि थोक परमेश्वरको वचन बिना बनिएन भनेर भन्छ। जुन जीवन एउटा झन्डै मानिसहरू कति लाखौँ लाख मानिसहरूको मृत्यु भइरहेको हुन्छ, तर हामी आज जीवित छौँ, कारण परमेश्वरको। हामीले आज अक्सिजन लिइरहेका छौँ, कारण परमेश्वरले गर्दा। हामीले धन्यवाद दिनुपर्ने धेरै कुराहरू छ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गरेर उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। किन उहाँको नाउँलाई प्रशंसा गर्ने, किन उहाँलाई धन्यवाद दिने? 2024 हामीलाई हरेक चिजमा आशिष दिनुभयो, पवित्रता जीवन जिउनलाई हामीलाई सहायता गर्नुभयो। हामी यो योग्यको थिएन, हामी परमेश्वरको आराधना गर्ने योग्यका थिएनौँ, तर हामीलाई उहाँले यो मोल तिरेर यो अन्धकारबाट हामीलाई छुटाएर ज्योतिको राज्यमा ल्याउनु भयो। हामी यो जीवन हाम्रो आफ्नो कोसिसले यो जीवन, यो लाइफस्टाइल, हामीले यो जिउने जीवनशैली, यो पवित्रताको जीवन हामी आफ्नो कोसिसले, कुनै पनि मानिसले यो कोसिसले आफ्नो जीवन हामीले यो प्राप्त गर्न सक्दैनौँ। आज कति नसामा थियौँ, कति पापमा थियौँ, कति चोरीमा थियौँ, कति एउटा चाहिँ गलत विचारमा हामी हिँडिरहेको छौँ। जुन एउटा पवित्रताको जीवन दिनुभएको छ, यी सबै तपाईँले हाम्रो जीवनमा 2024मा प्राप्त गर्नुभएको हरेक जीवनको लागि हामीले उहाँलाई धन्यवाद दिनु जरुरी छ। प्रभु तपाईँले मेरो जीवनमा 2024मा गर्नुभएको हरेक कामको लागि धन्यवाद। आउँदै गरेको 2025 अझै बेस्ट तरिकाको मेरो लाइफ हुनेछ भनेर तपाईँ परमेश्वरलाई धन्यवाद दिने। प्रशंसा किन गर्ने त? उहाँ प्रशंसाको योग्य भएको परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। प्रशंसा किन गर्ने त? उहाँले अन्धाहरूलाई आँखा दिनुहुन्छ। प्रशंसा किन गर्ने त? उहाँ मरेको मानिसलाई नै जीवित पार्नुहुन्छ। प्रशंसा किन गर्ने त? एउटा पापमा फसेको व्यक्तिलाई उहाँले सहजै निकाल्न सक्नुहुन्छ पापबाट। प्रशंसा किन गर्ने त? हामीलाई हरेक दिन सत्यतामा गाइड गर्नुहुन्छ। प्रशंसा किन गर्ने त? हाम्रो हरेक घटी कमीले उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरको वचनले यो भन्छ, परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ, हामीलाई कुनै कुराको घटी कमी हुनेछैन। हाम्रो हरेक घटी कमी पुरा गर्ने परमेश्वरलाई हामीले प्रशंसा गर्नु आवश्यक छ। उहाँको नाउँको प्रशंसा गर्नु। उहाँ महान हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। उहाँका यहाँ संसारमा हामीले देखिने कुनै पनि थोक उहाँको वचन बिना बनिएन। हरेक काम गर्न सक्नुहुन्छ परमेश्वरले। परमेश्वरमा हरेक कुराहरूको असम्भव कुराहरू सम्भव छ। मानिसले गर्न नसक्ने कामहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। हरेक विश्वमा परमेश्वरको कामहरू फिजिएको छ। यसको लागि हामीले परमेश्वरलाई धन्यवाद अनि प्रशंसा पनि गर्नु जरुरी छ। किनभने 5 पद, किनभने परमप्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदाकाल रहन्छ। परमप्रभु भला हुनुहुन्छ, आफ्नो छोराछोरीको लागि भलाइ गर्नको लागि उहाँले कहिल्यै पनि आफूलाई चाहिँ पछाडि लैजानुहुन्न। हाम्रो भलाइको लागि उहाँ सधैँ हामीलाई हाम्रो बारेमा, तपाईँ मेरो बारेमा उहाँ बालुवाका कणहरूभन्दा पनि बढी उहाँले हाम्रो लागि रात दिन हाम्रो भलाइको लागि, मण्डलीको भलाइको लागि, घरको भलाइको लागि, तपाईँको भलाइको लागि, मेरो भलाइको लागि रात दिन उहाँले बालुवाको कणभन्दा पनि धेरै सोच्नुहुन्छ। यस संसारमा, यस देशमा तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा परमेश्वरले 2025 मा विशेष विशेष काम गर्न चाहनुहुन्छ। तपाईँद्वारा तपाईँको मण्डलीमा, तपाईँको समाजमा परमेश्वरको योजना पुरा गर्न चाहनुहुन्छ। परमेश्वरले हरेकको जीवनमा अचम्मका कामहरू गर्न चाहनुहुन्छ। यदि तपाईँ पनि परमेश्वर तपाईँले 2025 मा मेरो जीवनमा राख्नुभएका भलाइ र करुणा अचम्मका कामहरू गर्न चाहनुहुन्छ परमेश्वर तपाईँले त्यसमा मलाई सहभागी गराउनुहोस्, मेरो चर्चमा मलाई सहभागी गराउनु, मेरो समाजमा हरेक परिवर्तनको कुराहरूमा मलाई समाजमा मलाई प्रयोग गर्नुहोस् भनेर यदि तपाईँ परमेश्वरसँग यी कुराहरू माग्नुहुन्छ भने तपाईँलाई परमेश्वरले महान रीतिले चलाउनुहुन्छ र परमेश्वरले तपाईँलाई भलाइ पनि गर्न चाहनुहुन्छ। यही कारणले हामीले 2024 को हरेक कुराको लागि धन्यवाद र स्तुति प्रशंसा गर्दै 2025 मा हामी परमेश्वरको अझै बेस्ट कुराहरू देख्नेछौँ। प्रभुलाई धन्यवाद होस्। प्रभुले सबै छोराछोरीलाई 2024 मा प्रशस्त आशिष दिनुभयो। 2025 मा अझै दोब्बर हरेक छोराछोरीहरू डबल डबल 100 गुणा आशिषित भएर जिउनेछ। प्रभुलाई धन्यवाद होस्। अन्तिमसम्म भिडियो हेर्नुभयो सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। आउँदै गरेको नयाँ वर्ष 2025 सबैलाई ह्याप्पी न्यु इयर। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।